ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज हामी धनतेरस सम्बन्धी पौराणिक कथा लिएर उपस्थित भएका छौँ। विशेष गरी धनतेरस के हो, धनतेरसका दिन हामी के के गर्दा फलिफाप हुन्छ र धनतेरससँग जोडिएको पौराणिक कथा कस्तो छ भन्ने विषयमा विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ। हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्तै ठुलो पर्व मध्येको दोस्रो ठुलो पर्व भनेर यमपञ्चक अथवा तिहारलाई लिने गरिन्छ। हामीहरूले 5 दिनसम्म मनाउने भएका कारण यसलाई यमपञ्चक भनेर भनिन्छ भने यमराजसँग सम्बन्ध जोडिएका विभिन्न 5 प्रसङ्गहरू आउने भएका कारण यसलाई यमपञ्चक भनेर चर्चा गरिएको छ। हाम्रो सम्प्रदायमा अथवा हाम्रो समुदायमा यमपञ्चक अथवा तिहारको महत्त्व अत्यन्तै बढी विभिन्न प्रसङ्गहरूमा आउने गर्छ। त्यो रोटीपोलीका विषयमा होस्, फुलहरूका विषयमा होस् या सप्तरङ्गी टीकाका विषयमा होस्, यसको महत्त्व र यसको उपादेयता अत्यन्तै विशाल छ, अत्यन्तै विराट छ। त्यसमध्येको धनतेरस पनि एउटा महत्त्वपूर्ण प्रसङ्ग हो। विशेष गरी धनतेरस यमपञ्चकको आरम्भकै दिन पर्दछ अथवा कार्तिक कृष्ण त्रयोदशीका दिन, जुन दिन हामी काग तिहार मनाउँछौँ त्यही काग तिहारका दिन नै धनतेरस पर्दछ। यस दिन किन महत्त्वपूर्ण भयो त भन्ने विषयमा विभिन्न खालका चर्चा परिचर्चाहरू पाइन्छ। त्यस अन्तर्गत यमपञ्चकको जुन पहिलो दिन छ कार्तिक कृष्ण त्रयोदशीको दिन, यस दिन काग तिहार मात्रै होइन, यस दिन देवताहरूका पनि वैद्य जुन धन्वन्तरी भनेर हामी चिन्छौँ त्यो धन्वन्तरीको जन्मदिन हो। धन्वन्तरीको जन्मदिनका साथसाथै यस दिन कुबेरको जन्मोत्सव पनि मनाइन्छ। धनका देवता कुबेर, स्वास्थ्यका देवता धन्वन्तरी, यी दुईवटा महत्त्वपूर्ण विषयसँग जोडिएको काग तिहारको महत्त्व अत्यन्तै बढी छ। त्यसैले हामीले काग तिहारका दिन धन्वन्तरी दिवस र कुबेर जयन्ती सँगसँगै मनाउँछौँ। यसैले लक्ष्मीको पूजा गर्नु र स्वास्थ्यका प्रणेता धन्वन्तरीको पूजा गरेर यस दिन हामी धनतेरस मनाउन सक्दछौँ। र यसको प्रसङ्ग धनसँग, यसको प्रसङ्ग स्वास्थ्यसँग र यसको प्रसङ्ग चाहिँ विभिन्न भाँडा बर्तनहरूसँग जोडिएको छ। त्यसैले धनतेरसको महत्त्व अत्यन्तै बढी रहँदै आइरहेको हामी पाउँदछौँ। पौराणिक प्रसङ्ग अनुसार धन्वन्तरीको जन्म वृत्तान्त देवता र असुरद्वारा गरिएको र समुद्र मन्थनका क्रममा यसको सम्बन्ध जोडिएर आउँछ। समुद्र मन्थनका क्रममा धन्वन्तरीको उत्पन्न भएको हो। उनी सर्वप्रथम आफ्ना हातमा अमृतले भरिएका कलशहरू लिएर प्रादुर्भाव भएका थिए। त्यो पीयूषमणि जुन धन्वन्तरी थिए, ती पीयूषमणि धन्वन्तरीका माध्यमबाट सम्पूर्ण देवताहरू जुन असुरसँगको युद्धका क्रममा मारिएका थिए, ती असुरसँगको युद्धका क्रममा मारिएका सम्पूर्ण देवताहरूलाई जीवित गराउन सक्ने सामर्थ्यवान भएका कारण यिनलाई विष्णुको अवतार भनेर पनि चर्चा गरिएको पाइन्छ। यसबाहेक परम्परा अनुसार धनतेरसका दिन सन्ध्याकालमा यमराजलाई इङ्कित गरी एउटा दियो बालिन्छ घरको मूल ढोकामा या दैलोमा। उनलाई घरभित्र नपस्न र कसैलाई दुःख र कष्ट नपुर्याउनका लागि अनुरोध गरेर यमराजको पूजन पनि गरिन्छ। धार्मिक मान्यताले आम मनुष्यहरूको स्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामनाका लागि हामीहरूले धनतेरसका दिन विशेष गरी यमराजको पूजन गर्ने काम र लक्ष्मीको पूजन गर्ने काम गर्ने गर्दछौँ। र यो धनतेरससँग जोडिएको एउटा पौराणिक कथा यस प्रकार रहेको छ। कुनै एक समयमा राजा हिमालयले आफ्ना छोराको जन्म कुण्डली निर्माण गर्ने क्रममा एकजना ज्योतिषीका मुखबाट सुनेका थिए अथवा ज्योतिषीले के भनेका थिए भने, तिम्रो छोराको विवाह भएको चौथो दिनका दिन छोराको सर्पले डसेर मृत्यु हुन सक्छ।
भनेर भविष्यवाणी गरेका थिए। त्यसैले हिमालय आफ्नो छोराको जति वृद्धि र विकास हुँदै जान्छ, छोराको विवाह गर्ने उमेर जति नजिक नजिक आउँदै गर्छ, उनी त्यति सन्त्रस्त हुँदै थिए, डराउँदै थिए। तर विडम्बना, उनले यो कुरा कसैलाई पनि भनेका थिएनन्, चर्चा गरेका थिएनन्। त्यसैले उनी आफैमा अत्यन्तै प्रताडित हुँदै गइरहेका थिए र यो विषयलाई कसैले टार्न सक्दैनथ्यो। त्यसैले विवाह हुने समय पनि आइपुग्यो। विवाह त भयो, तर हिमालयकी बुहारीले यो कुरा चाहिँ कताबाट थाहा पाइहालेछिन्। विवाह भएकै दिन उनले थाहा पाइसकेपछि यसबाट जोगाउनका लागि विभिन्न उपायहरू अपनाउन थालिन्, विभिन्न जुक्तिहरू उनले ल्याउन थालिन्। विवाहको ठिक 4 दिनका दिन उनले आफ्ना पतिको कोठा बाहिर घरको जुन मूल ढोका छ त्यो ढोका बाहिर चाहिँ गरगहनाहरूको एउटा थुप्रो लगाइन्। आफूसँग भएका सुन र चाँदीका सम्पूर्ण गरगहनाहरूको एउटा थुप्रो लगाइन् र त्यो थुप्रो ढोकाको अगाडि राखेर उनले आफ्नो श्रीमानसँग सँगै बसेर अनेक खालका गीतहरू, अनेक खालका भजनहरू र अनेक खालका कथा प्रसङ्गहरू सुनाउँदै उनले कुबेरको पूजन गरिन्। यस क्रममा विशेष गरी पति निद्रामा परे भने आजको रात्रमा सर्प आएर डस्छ र सर्प डसेको कारणले उनको मृत्यु हुन्छ भनेर आफ्ना श्रीमानलाई निद्रा नलागोस् भनेर उनले अनेक खालका कोसिसहरू गरेकी थिइन्, प्रयास गरेकी थिइन्। जब रात्रिकालीन समय सुरु भयो, रात्रिकालीन समयमा यमराज सर्पको रूप धारण गरेर हिमालयको छोरालाई डस्न भनेर उनी घरभित्र आउने कोसिस गर्दै थिए। त्यसै क्रममा ढोका नेरै एउटा ठुलो गहनाहरूको थुप्रो थियो। त्यो थुप्रोको भित्र पस्दै पस्दै उनी चाहिँ बिस्तारै बिस्तारै त्यो थुप्राको जुन चुचुरोमा पुगे, माथिल्लो भागमा पुगे र त्यो भागमा पुगिसकेपछि उनलाई त्यहाँ थकाइ लागेको महसुस भयो। एकछिन विश्राम गर्छु भनेर यसो विश्राम गर्न खोज्दै थिए। उनका कानमा त राजकुमारीले गाएका सुमधुर गीतहरू, सुमधुर भजनहरू, सुमधुर कथाहरूले उनी लट्ठ परेछन्, अत्यन्तै मन्त्रमुग्ध भएछन्, अत्यन्तै आकर्षित भएछन्। ती गीतहरू, भजनहरू र कथाहरू सुन्दा सुन्दै उज्यालो भइसकेछ। यसरी राजकुमारीले आफ्ना पतिलाई डस्न भनेर आएको जुन यमराजको वाहन थियो अथवा यमराज स्वरूप जुन नाग थियो, त्यो नागलाई उनी भोलिपल्ट उज्यालो भएपछि उनको त्यो दोष स्वतः कट्यो र उनी रित्तै हात फर्किन विवश भए। यसै घटनापछि मानिसहरूले आफ्नो घरका सदस्यहरूको आयुको वृद्धिका लागि, आरोग्यको वृद्धिका लागि र सुख समृद्धिका निमित्त धन त्रयोदशीका दिन सायंकालमा आफ्ना घर बाहिर यमराजलाई बाटो छेक्न भनेर दियो बाल्ने गर्छन् र यस कर्मको प्रतीकात्मक अर्थ नै के हो त भने पारिवारिक सुख र पारिवारिक सुशान्तिको कामना हो। त्यसै कारण धनतेरस अत्यन्तै महत्त्वपूर्ण पर्व हो, महत्त्वपूर्ण क्षण हो भनेर हामी भन्न सक्दछौँ। हाम्रो आर्य संस्कृतिमा स्वास्थ्यलाई धन सम्पत्ति भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण वस्तु मानिन्छ। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। त्यसैले धन, धान्य र समृद्धिकी देवी लक्ष्मीको उपासनाको साथसाथमा हामीहरूले यमराजको पनि उपासना गरेर आफू स्वस्थ रहनका लागि, आफू समृद्ध रहनका लागि र आफ्नो उत्तरोत्तर प्रगतिको कामनाका लागि हामी धनतेरसको पूजा गर्ने गर्दछौँ। धनतेरस भनिने कार्तिक कृष्ण पक्षको जुन त्रयोदशीका दिन छ, सुन चाँदीका भाँडाहरू, सुन चाँदीका सिक्काहरू, आभूषण गरगहनाहरू किन्ने परम्परा पनि छ। आजभोलिको समयमा त वाहनका अथवा मोटरसाइकल, कम्प्युटर लगायतका विलासिताका साधनहरू, मोटर गाडी जस्ता विलासिताका साधनहरू पनि खरिद गर्ने चलन चल्न थालिसकेको छ। कसैले यदि आफ्ना साधनहरू किन्ने प्रतीक्षा गरेको छ भने धनतेरसका दिन किन्छु भनेर उनीहरू अत्यन्तै धनतेरसको प्रतीक्षा गरिरहेको पनि हामी देख्ने गर्दछौँ। यसले धनतेरस पर्वले आर्थिक लगानी सुरक्षित गर्न सक्छ भन्ने चर्चा गरिएको छ। त्यसैले लगानीका क्षेत्रहरूमा पनि धनतेरसकै दिन हामी लगानी आरम्भ गर्यौँ भनेदेखि हाम्रो लगानी डुब्दैन, हामी समृद्धशाली हुन्छौँ र त्यही लगानीबाट हाम्रो उत्तरोत्तर प्रगति हुन्छ भन्ने विश्वास पनि रहँदै आइरहेको छ। यसरी धनतेरस एउटा आयुको, आरोग्यको, धन समृद्धिको जुन विशेष पर्व छ, यससँग विभिन्न विषयहरू पनि जोडिएका छन्। त्यसैले धनतेरसका दिन के के गर्ने त, अब कुन कुन काम गर्दाखेरि हाम्रो घरमा लक्ष्मीको वास हुन्छ, हाम्रो घरमा धन्वन्तरीको वास हुन्छ, स्वास्थ्य सुस्वास्थ्य दीर्घायुको वास हुन्छ भन्ने विषयमा विभिन्न प्रसङ्गहरू छन्। ती मध्येमा सबैभन्दा पहिला दियो बाल्ने काम।
धन्वन्तरी अथवा धनतेरसका दिन अथवा धन्वन्तरी दिवसका दिन हामीले साँझ पख एउटा दियो बालेर त्यसको नजिक एउटा कौडा राखिदिनुपर्छ, पासा कौडा। त्यो कौडालाई रातो कपडामा बेरेर अनि पैसामा राख्ने ठाउँमा राख्नु। त्यसो गर्दा घरमा कहिल्यै पनि धनको कमी हुँदैन, धनको अभाव हुँदैन भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले धनतेरसका दिन तपाईले कौडाको पूजन गर्न सक्नुहुन्छ र कौडाको खरिद गर्न सक्नुहुनेछ। घरको मूल ढोकामा दियो बालेर त्यो दियोको नजिकै रातो कपडामा कौडा बेरेर राख्ने र भोलिपल्टदेखि त्यो कौडालाई चाहिँ आफ्नो ढुकुटीमा राख्नुभयो भने समृद्धिको प्रतीक स्थापित हुन सक्नेछ। यसका साथसाथै धनतेरसको समृद्धिका लागि अथवा धनतेरसका माध्यमबाट आर्थिक समृद्धिका लागि, आयु आरोग्यका लागि हामी विशेष खालको मन्त्र जप्न सक्छौँ, जसलाई हामी मन्त्र 108 पटक यही धनतेरसका दिन सायंकालमा जप्यौँ भनेदेखि कुबेर मन्त्र भनेर यसलाई चर्चा गरिएको छ। त्यस्तो कुबेर मन्त्र जसले जप्दछ त्यो व्यक्तिको जीवनमा कहिले पनि धनको कमी हुँदैन भन्ने किंवदन्ती स्थापित भएको छ। त्यसैले यो धनतेरसका दिन जप्ने कुबेर मन्त्र सबैले जान्नुपर्ने अत्यावश्यक छ। ओम यक्षाय कुबेराय वैश्रवाय धनधान्याधिपते धनधान्य समृद्धि मही देहि तापाय स्वाहा। यो मन्त्रलाई हजुरहरूले 108 पटक जप्नुभयो भनेदेखि हजुरको घरमा कहिल्यै पनि धन सम्पत्तिको कमी हुने छैन। अर्को उपाय छ 21वटा चामलका अक्षता लिएर अभिमन्त्रित गर्नु। रात्रिकालीन समयमा 21वटा चामलका अक्षताहरू रातो थैलीमा बाँधेर लक्ष्मी र कुबेरको पूजा गर्दै विशेष विधिद्वारा अभिमन्त्रित गर्नु। यसरी अभिमन्त्रित गरिएको अक्षतालाई हामीले आफ्नो ढुकुटीमा स्थापित गर्न सक्दछौँ। यसरी ढुकुटीमा सञ्चित गरिएको 21वटा अक्षताहरू अखण्डित हुनुपर्छ। अक्षय भनेको कहिले पनि क्षय नहुने, नटुक्रिने त्यस्तो खालको वस्तुलाई मात्रै अक्षता भनिन्छ। यसो गर्दा आर्थिक रूपमा भएका सम्पूर्ण समस्याहरू कम हुन्छन् र हामी समृद्धिको बाटोमा अग्रसर रहन सक्छौँ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको पाइन्छ। अर्को उपाय छ श्री सूक्त पाठ गर्नु। धन्वन्तरीदेखि अथवा धनतेरसदेखि भाइटिकासम्म नित्य रात्रिमा 11वटा कौडालाई रातो वस्त्रमा बाँधेर श्री सूक्त पाठ गर्नुपर्दछ। भाइटिका पछि त्यसलाई धनसँग राख्नुपर्छ वा ढुकुटीमा राख्नुपर्ने हुन्छ। यसो गर्दा तपाईलाई अत्यन्तै आर्थिक लाभ मिल्छ, समृद्धि मिल्छ भन्ने विश्वास रहेको छ। त्यसैले धनतेरसदेखि अथवा काग तिहारका दिनदेखि भाइटिकाका दिनसम्म श्री सूक्त पाठ गर्नु र त्यो श्री सूक्त पाठ गर्ने क्रममा 11वटा कौडाहरू रातो वस्त्रमा राखेर आफ्नो समीपमा राखेर पाठ गर्नुभयो भने तपाईको घरमा समृद्धिले बास गर्नेछ। यसै सिलसिलामा चाँदीको सिक्कालाई पनि हजुरले पूजन गर्न सक्नुहुनेछ। धनतेरसका दिन चाँदीको सिक्का काँचो बेसारको टुक्रालाई पूजा गर्नाले जीवनमा उन्नति हुन्छ, जीवनमा प्रगति हुन्छ र स्वास्थ्य पनि स्वस्थ रहन्छ र जीवन अत्यन्तै समृद्धका साथ अगाडि बढ्न सक्ने सामर्थ्यता विकास हुने गर्दछ। त्यसैले चाँदीको सिक्का जुन काँचो बेसारको टुक्राको साथमा राखेर पूजन गर्ने अर्को एउटा महत्त्वपूर्ण कर्म हो। अर्को छ विशेष गरी धनको कमीबाट बच्ने उपाय। तपाईले आफ्नो जीवनमा पैसा टिक्दैन, धनको कमी हुन्छ, आफूले आर्जन गरेको धनको सही सदुपयोग हुन सकिरहेको छैन भनेदेखि धन्वन्तरी दिवसका दिन वा धनतेरसका दिनदेखि निरन्तर लक्ष्मीको पूजा गर्नुहोस्। र त्यो लक्ष्मीको पूजा कहिलेसम्म भने लक्ष्मी पूजन जुन औँसीको रात्रि छ त्यो लक्ष्मीको पूजन औँसीको रात्रिसम्म निरन्तर लक्ष्मीको पूजन गरेर प्रत्येक दिन एक जोडी ल्वाङ लक्ष्मीलाई चढाउनुहोस्। यसो गर्नुभयो भने तपाईको घरमा कहिल्यै पनि धनको अभाव हुन सक्दैन भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ। यसका साथसाथै ज्योतिष शास्त्र अनुसार चमेरो बसेको रुखको हाँगा भाँचेर घरमा ल्याउनुहोस् र यसलाई बैठक कोठामा राख्नुहोस्। यसो गर्नाले पनि तपाईको घरमा आयु, आरोग्य, धन समृद्धिको वर्षा हुन्छ भन्ने विश्वास छ। त्यसैले यो कहिले ल्याउने त हाँगो भाँचेर भने यही धनतेरसकै दिन वा धन्वन्तरी दिवसकै दिन, धनतेरसका दिन तपाईले चमेरो बसेको रुखको हाँगो भाँचेर घरभित्र प्रवेश गराउँदाखेरि पनि समृद्धिको वर्षा हुन्छ र तपाईले चाहेका कामहरू, आरम्भ गरेका सम्पूर्ण कामहरूमा सफलता मिल्दै जान्छ। विशेष गरी तपाईले धनतेरसका दिन कुनै तेस्रो लिङ्गीको हातबाट एउटा पैसा लिनुहोस् र त्यो पैसालाई निरन्तर पर्समा राख्नुहोस्, आफ्नो धनको थैलीमा राख्नुहोस्। यसो गर्नुभयो भने तपाईले जिन्दगीमा कहिल्यै पनि असफलता बेहोर्नु पर्दैन, कहिल्यै पनि धनको अभाव बेहोर्नु पर्दैन र समृद्धताका साथ, सुखका साथ आफ्नो जीवनयापन गर्न सक्नुहुनेछ। धनतेरस र लक्ष्मी पूजामा श्रीयन्त्रको पूजा गर्नाले पनि जीवनमा पैसाको कमी हुँदैन। आवश्यक परेको समयमा प्रशस्त हामी धन आर्जन गर्न सक्ने क्षमता विकास गर्न सक्दछौँ। त्यसैले विशेष गरी सावधानताका साथ धनतेरसको विशेष उत्सवका साथ यो धनतेरसलाई मनाउनु भयो या पूजन गर्नुभयो, लक्ष्मीको पूजन गर्नुभयो भनेदेखि तपाईको घरमा धनको त वर्षा हुन्छ नै, धनको आगमन त हुन्छ नै, यसमा त कसैले पनि रोक्न सक्दैन भने आयु, आरोग्य र स्वस्थता पनि वृद्धि भएर जान्छ। यस वर्षको दीपावलीले, यस वर्षको धनतेरसले हामी सबैको घरमा लक्ष्मीको वास होस्, हामी सबैको जीवनमा स्वस्थता विकास भएर जाओस्। धन्यवाद।